कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई जुन दृश्य देखाइरहेको छु मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई जुन दृश्य देखिरहनु भएको छ यो दृश्यबाटै थाहा हुन्छ यहाँ कृषकहरू काममा व्यस्त रहेको अवस्था छ। कतिपयले गोबर मल थुपारिसक्नु भएको छ, कतिले खनजोत गरिरहनु भएको छ, कतिले खनजोत गर्न बाँकी नै छ। अलि परको दृश्य देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खेतबारीमा भएको झ्यासम्यास फोहोर मैलाहरू जलाउने काम भइरहेको छ, धुवाँ पनि आइरहेको छ र यहाँका कृषकहरू अब खनजोतमा व्यस्त हुने बेला भएको छ। कतिपयको बिरुवा तयारी अवस्थामा पनि छ, त्यो दृश्य पनि म तपाईँलाई देखाउँछु। यहाँ एकजना कृषकले चाहिँ खनजोत गरिसकेपछि यहाँ गोबर मल थुपारिएको छ र यो निकासको लागि चाहिँ वर्षातको मौसममा पनि निकासको लागि हिउँदमै यसरी प्लट छुट्याइन्छ र खाँद खनिन्छ। यो दृश्य देखाएँ र यहाँ एकजना कृषक चाहिँ मल्चिङ निकाल्दै हुनुहुन्छ। कतिपयले खनजोत गरिसकेको अवस्था हो भने उहाँले चाहिँ मल्चिङ प्लास्टिक निकालेर खनजोत गर्ने तयारी गर्दै हुनुहुन्छ। यहाँ नजिकै देख्न सक्नुहुन्छ काउलीको बिरुवा बिस्तारै हुर्किने क्रममा छ, केही हप्तामा चाहिँ यो सार्न योग्य भएको छ, मतलब अवस्था भनौँ सार्न योग्य हुनेछ। र अहिले तत्काल अवस्था मैले तपाईँलाई देखाएँ। यहाँ केही कृषकहरू गोबर मल बोकेर खेततर्फ जाँदै गर्नुभएको दृश्य पनि तपाईँ देखिरहनु भएको छ। र यहाँ नजिकको दृश्य अहिले पछिल्लो समयमा प्लास्टिक टनेल बनाउने कृषकहरूको सङ्ख्यामा पनि अत्याधिक वृद्धि हुन थालेको छ। यसपालि राम्रै भाउ पाएको अवस्था रह्यो गोलभेडा खेतीमा कृषकहरू त्यही भएर पनि उत्साहित भएका छन्। र यहाँ केही कृषकहरू चाहिँ टनेल निर्माण गर्ने तयारीमा यहाँ चाहिँ प्वाल खन्दै हुनुहुन्छ, नापजाँच भइसकेको अवस्था हो र यहाँ माथि पनि टनेल बनाउने तयारी भएको दृश्य तपाईँलाई मैले देखाएँ। र यहाँ कृषकले चाहिँ अब खाँद खन्ने प्लटिङ गरिसकेको ठाउँमा चाहिँ बर्खाको समयमा निकासको लागि चाहिँ ध्यान दिइरहनु भएको छ। अहिले नै यसरी चाहिँ खाँद सफा गर्ने, सोर्ने, निकासको राम्रो व्यवस्था भयो भने वर्षातको बेलामा चाहिँ कुनै पनि झन्झट हुँदैन, परेको पानी जम्ने सम्भावना हुँदैन, जसले गर्दा खेतीबाली पनि राम्रो हुन्छ। र हिउँदमै पनि कृषकहरूले कुलोको माध्यमद्वारा सिँचाइ गर्नुहुन्छ, ड्याङ भिज्ने गरी र खोल्चामा जमेको पानी समेत चाहिँ सुक्ने गरी चाहिँ यो खाँद पुरै खोलिन्छ जमाइसकेपछि। त्यही भएर कृषकहरूले चाहिँ यतिखेर सरसफाइ, जमिनको सरसफाइ, झारपातहरू, यसमा जुन खाँद छ त्यसमा खसेका डल्लाहरू पन्छाउने काम चाहिँ गरिरहनु भएको छ। यसले गर्दाखेरि चाहिँ काम पनि सफा हुने भयो, सिँचाइ गर्न पनि सजिलो हुने भयो। र यतिखेर कृषकहरू अब कतिपय कृषकहरूले अब केही हप्तामा काउली सार्ने छन्, कतिपयले सारिसक्नु भएको छ, कतिपयले टनेलभित्र चाहिँ सारेर पनि मलजल गरिरहनु भएको छ, मलजलसँगै गोडमेल पनि भइसकेको अवस्था छ र कतिपयले सार्न बाँकी छ। कतिपय कृषकहरू अब आलु लगाउने तयारीका साथ खनजोत गर्ने, गोबर मल बोक्ने काममा पनि व्यस्त हुनुहुन्छ थाहा नगरमा। त्यसो त कृषि प्रधान देशमा कृषकहरू कृषिमा लागि पर्नु स्वाभाविकै हो। यतिखेर मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 मात्रै नभएर सिङ्गो थाहा नगरमै जमिनको तयारी गर्ने, झ्यासम्यासहरू पोल्ने, सफा गर्ने, बिउहरू राख्ने, कतिपयले चाहिँ बिरुवा तयारी बनाइसक्नु भएको छ, केही दिनमा सार्नुहुन्छ, कतिपयले गोडमेल गरिसक्नु भएको छ। समग्रमा भन्नुपर्दा कृषि कर्ममा निकै व्यस्त छन्।